नेपालमा विक्रम सम्वत 2012 सालमा नेपाल प्रहरीको वैधानिकता पश्चात सामुदायिक प्रहरीको अवधारणा आए पनि शासकीय स्वरूप राजनीतिक, आर्थिक, सामाजिक लगायत विभिन्न कारणले अवधारणा अनुरूप सञ्चालन हुन सकेको थिएन। विक्रम सम्वत 2039 सालमा तत्कालीन प्रहरी महानिरीक्षक दिलबहादुर लामाले ल्याएको घरदैलोमा प्रहरी तथा 2052 सालमा आएको पाइलट प्रोजेक्ट अन्तर्गत महाराजगंज, चाबहिल र नयाँ बानेश्वरमा स्थापना भएको सामुदायिक प्रहरी सेवा केन्द्रले प्रहरी सेवामा नयाँ आयाम ल्याएको थियो।
समाजमा शान्ति सुरक्षा कायम गर्न स्थानीय समुदाय र नेपाल प्रहरीबीच समन्वय एवं सहकार्य गरी अपराधको अनुसन्धान तथा समाजमा शान्ति सुव्यवस्था कायम गराउन समाजमा भएका विकृति विसङ्गति न्यूनीकरणमा आम नागरिकको भूमिका अपरिहार्य रहेको कुरालाई दृष्टिगत गरी नेपाल प्रहरीमा सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्रको स्थापना भएको हो।
प्रहरीलाई चाहिँ समुदायसँग जोडेर हामीले काम गर्न सकिन्छ भन्ने हिसाबले 2039 सालबाट सुरु भए पनि 2052 सालमा काठमाडौँको महाराजगञ्जमा पाइलट प्रोजेक्टको रूपमा स्थापना भएर सामुदायिक प्रहरी अगाडि बढेको छ। र सामुदायिक प्रहरीले चाहिँ विभिन्न किसिमको अवधारणा अवलम्बन गर्दै कहिले प्रहरी मेरो साथी, कहिले समुदाय प्रहरी साझेदारी, जे भने पनि अन्तिममा चाहिँ प्रहरी र समुदाय कसरी जोड्ने र दुईजनालाई जोडेर कसरी चाहिँ अपराधलाई न्यूनीकरण गर्ने र अपराध अनुसन्धानमा चाहिँ समुदायलाई समेत इन्क्लुड गराएर अगाडि बढ्दाखेरि चाहिँ त्यसले राम्रो रिजल्ट दिन्छ भन्ने हिसाबले समुदाय र समुदाय प्रहरीको एउटा अवधारणा अगाडि आएको हो। र समाजमा घट्न सक्ने सामाजिक अपराधहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले पनि सामुदायिक सेवा केन्द्र पृथ्वीचोकले विभिन्न किसिमको कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसै गरी समाजमा हुन सक्ने लागु औषध चोरी, डकैती जस्तो घटनाको विषयलाई लिएर त्यहाँको सम्पूर्ण पदाधिकारीहरू नै एकदम एक्टिभ, उहाँहरूले आफैले इनिसिएसन लिएर यो कार्यक्रम यसरी जाउँ र पृथ्वीचोकमा चाहिँ अलिकति स्लम एरिया पनि भएको हिसाबले स्लम एरियामा हुन सक्ने घरेलु हिंसाका कुराहरू, त्यसै गरी लागु औषधका कुराहरूमा चाहिँ हामी टोल छिमेकसम्म गएर को व्यक्ति चाहिँ त्यसमा परेको छ अथवा त्योबाट पीडित छ भन्ने हिसाबले काउन्सिलिङ गर्ने कामहरू गरेको छ भने त्यसै गरी सामुदायिक सेवा केन्द्र पृथ्वीचोकले पोखरा मात्रै नभएर यहाँबाट छोडेर गोर्खासम्म गएर गोर्खामा यो हेल्थ क्याम्पेन समेत चलाएर आएको अवस्था छ। सामुदायिक सेवा केन्द्र पृथ्वीचोक अत्याधिक क्रियाशील रहेकोले त्यसले हामीलाई पनि काम गर्नलाई एकदम सहज वातावरण क्रिएट गरेको अवस्था छ।
समुदायको हितका निम्ति स्थानीय स्रोत र साधनहरूको सदुपयोग गरी सृजनशील कार्यक्रम मार्फत समाजमा रहेका विकृति, विसंगति न्यूनीकरण, सुरक्षित, सुसंस्कृत एवं समुन्नत समाजको निर्माण गर्न नागरिक र प्रहरी बीचको सम्बन्ध सुमधुर बनाउने पवित्र सेवा भावबाट प्रेरित भई संस्था दर्ता ऐन 2034 को अधीनमा रही नेपालको पर्यटकीय नगरी पोखराको संवेदनशील स्थान पृथ्वी चोकलाई छनौट गरी द्वन्द्वकालीन असहज परिस्थितिका बावजुद 2057 साल कार्तिक 27 गते स्वर्गीय नारायण बहादुर जोशीको अध्यक्षतामा 11 सदस्यीय तदर्थ समिति गठन गरी विशुद्ध मुनाफा रहित सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्रको स्थापना भएको हो। विकृति विसंगति रहित समाजको निर्माण हाम्रो अभियान मूल नाराका साथ स्थापना भएको यस सेवा केन्द्र तत्कालीन पश्चिमाञ्चल विकास क्षेत्रकै पहिलो सामुदायिक प्रहरी सेवा केन्द्र हो। हालै सामुदायिक प्रहरी सेवा केन्द्र देशकै उत्कृष्ट सामुदायिक प्रहरी सेवा केन्द्र मध्येको एक हो।
यस क्षणमा म सर्वप्रथम चाहिँ हाम्रो जुन संस्थापक नारायणजी हुनुहुन्छ, स्वर्गीय नारायण बहादुरजी, उहाँलाई चाहिँ स्मरण गर्न चाहन्छु। र 2057 सालमा नेपाल प्रहरीको नीतिगत निर्णयबाट जनता र प्रहरी हातेमालो गर्नुपर्छ भन्ने मूल मन्त्रका साथ सामुदायिक सेवा सामुदायिक प्रहरी सेवाको नामबाट स्थापना भएको हो। र विशेष गरी तत्कालीन अवस्थामा जुन क्याबिनमा गलत गतिविधिहरू हुने क्याबिनलाई निरुत्साहित पार्ने कार्यहरू हामीले सुरुवात गऱ्यौँ। त्यसै गरी पृथ्वीचोकदेखि सिर्जना चोकसम्म टोटली चाहिँ हामीहरूकै जिम्मामा लिएर, संस्थाकै जिम्मामा लिएर पोखरा, तत्कालीन पोखरा नगरपालिकासँग सहकार्य र हातमालो गर्दै हामीले सरसफाइका अभियानहरू सुरुवात गऱ्यौँ। साथमा साथ दिएर चाहिँ अगाडि बढेको अवस्था थियो र त्यसैको फलस्वरूप नै समुदायले पनि प्रहरी सामुदायिक सेवामा कार्यरत उहाँहरू चाहिँ सामुदायिक सेवाको मान्छे हो भनेपछि सकारात्मक दृष्टिले हेर्ने वातावरण चाहिँ सुरुवात भएको थियो।
तत्कालीन समयमा यो माओवादी द्वन्द्वको कारणले गर्दाखेरि यो शान्ति सुरक्षा व्यवस्थापन चाहिँ टोल टोलमा पुग्न सकेको स्थिति थिएन र नेपाल प्रहरीले नयाँ अवधारणा ल्यायो, जसमा समुदाय र प्रहरी दुईटै मिलेर शान्ति सुरक्षा व्यवस्थापन गर्नलाई पहल गर्नुपर्छ र यसलाई चाहिँ सफल पार्नुपर्छ भन्ने अवधारणा ल्याएअनुसार यहाँको समुदाय नै उठेर चाहिँ शान्ति सुरक्षाको व्यवस्थापनको लागि लागि परेको हामीले पाएका थियौँ। त्यसलाई अझै प्रभावकारी बनाउनलाई यो क्षेत्रमा नै समुदायसँग मिल्दा राम्रो होला भन्ने नेपाल प्रहरीलाई लागेको हुनाले यहाँ नै आएर यो संस्थाको स्थापना गर्ने कार्य चाहिँ 2057 साल कार्तिक 27 गते भएको थियो र हामी त्यहीँ बसेर विधानहरू मस्यौदा गऱ्यौँ। समुदायसँग मिलेर समुदायमा रहेका विकृति र विसङ्गतिहरूलाई चाहिँ हामीले कम गर्ने, कतिपयलाई त निमित्त नगर्ने र त्यसको लागि समुदाय नै सचेत हुनुपर्छ भनेर समुदाय सचेत कार्यक्रमहरू हामीले चाहिँ सञ्चालन गर्दै आएको कुरा जानकारी गराउन चाहन्छु। र त्यसरी हामीले रोपेको बिरुवा अहिले यो अवस्थामा आएर फक्रेको फुलेको देख्दा हामीलाई खुसी पनि लागेको छ।
पोखराको पृथ्वीचोक स्थित समाजसेवामा अत्यन्तै क्रियाशील सत्येश्वर आमा समाजले तत्कालीन समयमा देखाएको तत्परताले नै आजको सामुदायिक सेवा केन्द्रलाई यस स्थानमा पुर्याएको हो। उक्त आमा समाजमा क्रियाशील सदस्यहरूले सामुदायिक प्रहरी सेवा केन्द्रले दिएको जिम्मेवारी वहन गर्ने र प्रहरीसँग सहकार्य गर्दै समाजका विकृति विसङ्गति न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्रतिबद्धताबाट यस सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्रको स्थापना भएको थियो। संस्थापक सदस्य विष्णुमाया श्रेष्ठको पोखरा 8 पृथ्वी चोकमा रहेको घरको कोठामा एक कुर्सी, एक टेबल र दुईवटा खाटबाट सुरु भएको यस प्रहरी सेवा केन्द्रको सेवा संस्थापक पदाधिकारी, सदस्य लगायत तत्कालीन सामुदायिक प्रहरीहरूको समर्पण, त्याग, एकता र कर्तव्यनिष्ठताले यस स्थानसम्म आइपुगेको हो।
साह्रै नै बसपार्कमा गुन्डागिरी, पाकिरमाराहरू धेरै दुःख दिएको हुनाले हामी सत्येश्वर आमा समाजहरू घरको पुरा परिवारहरू बसेर घरको एकजना बसेर मिटिङ बसेर हामी गस्तीमा पनि हिँडे। गस्तीमा हिँडेपछि धेरै राम्रो भयो। दिनको 21 जना डेली हप्ताको एकचोटि पर्थ्यो एउटा घरकोलाई। म डेली हिँडेँ। मैले काठमाडौँबाट सरहरू आउनुभएको रहेछ। सरहरू आउँदाखेरि जीपर्कामा मिटिङ बसेछ। मिटिङ बस्दाखेरि चन्द्र गुरुङ नानीले मलाई फोन गर्नुभयो। म जाँदाखेरि धन्यवाद छ आमा भन्नुभयो। भनेपछि किन र भने काठमाडौँबाट सामुदायिक सेवा केन्द्र खोल्न आएछ, त्यही भएर तपाईँलाई हामीले डाकेको, आज मिटिङ बस्ने हो, तपाईँहरूले गर्न सक्नुहुन्छ सक्नुहुन्न भने हामी राति त हिँडेछु भने झन् प्रहरी साथमा पाएर दिउँसो काम गर्न किन नसक्ने, म सक्छु भने। अनि उहाँले मलाई जिम्मा दिनुभयो। उहाँको जिम्मा आजसम्म मैले पुरा गरेको छु। त्यो बेलामा सामुदायिक सेवा केन्द्र खोल्नलाई त्यही बेला माओवादीको जौजकी थियो, बस्नलाई कोही पनि मानेन। मैले साह्रै नै कष्ट पाएँ। मैले कति बिन्ती गरेर मैले हात जोडेर मैले सामुदायिक सेवा केन्द्र खोलेँ। खोलेर नारायण जोशीलाई मैले अध्यक्ष बनाउँछु भनेर म आफै बस्ने विचारमा थिएँ। उहाँले म अध्यक्ष नबसिकन उहाँ नमानेको भएर मैले उहाँलाई राखेँ। उहाँ त्यो बेलामा मलाई साथ दिने बाबुहरूलाई सबैलाई मैले धन्यवाद दिन्छु आज यो समुदाय यस्तो देख्न पाउँदाखेरि। किनभने हामी आमा भएँ, अहिले आउने छोराहरूले राम्रो गर्नुभएछ। सत्येश्वर आमा समाज आमा पनि हो बा पनि हो यो समुदायको। संसारमा लिएर म एक दिन हामी जन्मियो, एक दिन मरेपछि रित्तै जानु छ, लिएर जानु केही पनि छैन, ल हिँड्नु मेरो घर राख्छु मैले भनेर मैले ल्याएँ। ल्याएर मैले छतमा राखेर मैले त्यो दिनको मिटिङ केही पनि नओछाइकन मैले छतमा सुरु गरेँ। सुरु गरेपछि अनि मिटिङ बसियो। अर्कोचोटि हप्तामा हामी मिटिङ बसेपछि अब तपाईँहरू चिन्ता नलिनुहोस्, जबसम्म तपाईँहरू आफ्नो भवन नबनाइन्जेल जतिन्जेल बस्नुहोस्, मैले तपाईँहरूलाई भाडा लिन्न भने मैले किनभने मेरो जिन्दगी सानोदेखि मैले सेवामा बिताएँ, अहिले पनि मैले सेवा गर्ने मौका पाएको छु। मलाई माया गर्ने हो भने बरु जग्गा खोजौँ, जग्गा खोजौँ, घर बनाऊँ, त्यही हो मलाई सेवा गर्नुभएको तपाईँहरूले। मैले पैसा लिन्न, मलाई माया गर्ने हो भने जग्गा खोजौँ भने हामीले जग्गा पनि खोजियो, पाएँ। पाएर जग्गा हाम्रो यहाँसम्म हामीले बनाइयो। त्यहाँबाट मैले जब आफू खोलेपछि मलाई माओवादीहरूले धेरैचोटि मलाई टर्चर दियो। टर्चर दिँदाखेरि मेरो इष्टमित्रले आमा अब समुदायलाई निकालौँ, किनभने हामीलाई पनि असर पर्छ भन्दाखेरि केही पर्दैन बाबा, सत्य काम गर्ने, नडराउने, तपाईँहरू नडराउ बाबा, त्योहरू नडराउ भने। अनि त्यहाँबाट मेरो इष्टमित्रले बोट भयो भने झिक न भने, मरे मेरै नाममा मर्छु, म किन त्यो बोट झिक्ने भने पनि झिकिनँ मैले बोट पनि झिकिनँ। त्यो हुँदा आज यो समुदाय यो अवस्थामा देख्दाखेरि मलाई साह्रै खुसी लाग्छ, खुसी लाग्छ। त्यहाँबाट फेरि समुदाय जन्मायो। जन्माएपछि मैले यहाँ धेरै यो समुदायलाई बचाउनलाई साह्रै कष्ट भयो, कष्ट पनि मैले सहेर मैले यहाँसम्म उभ्याएँ। म अध्यक्ष भएपछि बाटो बनाइयो, नाला बनाइयो, माथि छत मैले तयारी गरियो। मेरो छोराछोरीहरूले यो समुदायमा जति छ त्यो सबै मेरो छोराछोरी हो, उहाँहरूले भन्ने कुरा सबै भनिसकेको छ। यो समुदायमा आएकोहरू सबै छोराछोरी हो, आमाहरूको इज्जत नफालिदियोस्, यो समुदायलाई फलाएर फुलाएर लैदियोस् भनेर मलाई त्यही आशा छ।
द्वन्द्वकालीन परिस्थितिमा आम नागरिक र प्रहरीको सहकार्य अत्यन्तै चुनौतीपूर्ण भए तापनि आम नागरिक प्रभावकारी प्रहरी सेवाको प्रमुख आधार हुन्। नेपाल प्रहरीले सामुदायिक प्रहरी सेवा केन्द्रको अवधारणा विस्तार गर्ने क्रममा नागरिक समाजसँगको सहकार्य र आवश्यकतालाई मनन गरी उक्त सेवा केन्द्रको स्थापना गरिएको हो।
अत्यन्तै जटिल समयमा आम नागरिकहरूसँग सहकार्य गर्दै काम गर्नु तत्कालीन समयको चुनौतीपूर्ण काम थियो। सुरुवाती समयमा केही अप्ठ्याराहरू थिए। द्वन्द्वको कारण प्रहरी र जनता सहकार्य गर्दै काम गर्न चुनौतीहरू थिए। तर पनि सङ्गठनले दिएको जिम्मेवारी कुशलतापूर्वक विविध कार्यहरू गरियो, जसको परिणामस्वरूप अहिले देशमै उत्कृष्ट सामुदायिक प्रहरी सेवा केन्द्र मध्ये एक हो। सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा, पृथ्वीचोक, जय नेपाल। नमस्कार।
पोखरा महानगरपालिका वडा नम्बर 8, 9, 10 र 15 लाई कार्यक्षेत्र बनाएको यस सेवा केन्द्रको कुशल कार्यहरूको प्रभावले आम नागरिक प्रत्यक्ष लाभान्वित भइरहेका छन्। हाल यस सेवा केन्द्र धेरै व्यक्तिहरूको योगदान र सहयोगले पृथ्वीचोकमा आफ्नै भवन र अन्य भौतिक पूर्वाधारहरू निर्माण गरी सेवा सञ्चालन गरिरहेको छ। निर्माण भएका भवन र संरचनाले संस्थाको आर्थिक अवस्थालाई समेत टेवा पुर्याइरहेको छ।
बढ्दो सहरीकरणसँगै समुदायका परिवर्तित समस्याहरूलाई मध्यनजर गरी यस सेवा केन्द्रले हाल नेपाल प्रहरीसँग सहकार्य गरी विभिन्न प्रकारका सिपमूलक तालिम प्रदान, जुवा तास, घरेलु हिंसा, मानव बेचबिखन, लागु औषध दुर्व्यसनी नियन्त्रण, ट्राफिक जनचेतना लगायतका विविध जनचेतनामूलक कार्यक्रमहरूलाई अभियानकै रूपमा आयोजना गर्दै आइरहेको छ। साथै पोखरा महानगरपालिकामा सरसफाई अभियानको सुरुवात यसै सामुदायिक प्रहरी सेवा केन्द्रले गरेको थियो। प्राकृतिक प्रकोप पीडित तथा असहायहरूलाई राहत वितरण, निशुल्क स्वास्थ्य जाँच तथा औषधि वितरण लगायतका उल्लेखनीय कार्यहरू गर्दै आइरहेको छ।
असहायहरूलाई सहयोग र पिछडिएका बालबालिका आर्थिक अभावका कारण शिक्षाको उज्यालो घामबाट वञ्चित नहुन् भनी यस संस्थाले सामुदायिक छात्रवृत्ति कोषको स्थापना गरी 7 जना अति विपन्न बालबालिकालाई छात्रवृत्ति प्रदान गरी निशुल्क पठन पाठनमा सहयोग गरिरहेको छ। साथै विभिन्न विद्यालयमा अध्ययनरत बालबालिकाहरूका लागि विद्यालयमा खानेपानी तथा अन्य खेलकुदका सामग्री समेत वितरण गर्दै आइरहेको छ। सामुदायिक प्रहरी सेवा केन्द्रको छात्रवृत्ति कोषले आफ्ना छोराछोरीको शिक्षामा पुर्याएको योगदानले अभिभावकहरू समेत हर्षित रहेका छन्।
मलाई एकदम राम्रो लाग्छ है। अब 12सम्म अब राम्रो पढ्यो भने 12सम्म पढाउनुहुन्छ उनीहरूले होइन। अनि अब यस्तै फटाई त्यस्तो गयो भने उहाँहरूले पढाउनुहुन्न, त्यही हो। म त अब राम्रो पढोस्, राम्रो बनोस् होइन, उहाँहरूलाई पनि धन्यवाद छ है। अब उहाँहरूले पनि खोजेर लाउनु भयो होइन। अब हामी जस्तो गरिब दुखीलाई अब पढ्नु केटाकेटीलाई गाह्रो हुन्छ है। उहाँहरूले अब खोजेर सस्तोमा लाउनु भयो, मलाई चाहिँ एकदम राम्रो लाग्छ।
यस सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखराले समाजका विभिन्न प्रकारका तथ्याङ्क तथा सूचनाहरूको विश्लेषण गरी समाजमा घट्ने विभिन्न अपराधजन्य क्रियाकलापहरू न्यूनीकरण गर्दै शान्ति सुव्यवस्था कायम गर्ने कार्यमा उल्लेख्य योगदान पुर्याउँदै आएको छ। जनसमुदायलाई सशक्त ढंगबाट परिचालन गरी विभिन्न रचनात्मक क्रियाकलापहरू सञ्चालन गर्दै एक आपसमा भ्रातृत्वको विकास गरेर सुरक्षित, सुसंस्कृत एवं समुन्नत समाजको सिर्जना गर्ने कार्यमा प्रहरीसँग हातेमालो गरिरहेको छ।
अब यसको संक्षिप्तमा भन्यो भने एकदम धेरै सङ्घर्षका कुराहरू छन्। यो भनेर यसको इतिहास पाना पल्टाउने हो भने महाभारत हुन्छ। यस कारणले यो संस्था काम गर्दाखेरि हामीले प्रहरीहरूसँग झेल्नुपर्ने कुराहरू, माओवादीसँग झेल्नुपर्ने कुराहरू, यो विविध कुरा आइलाग्यो। ठेट आयो हामीले माओवादीबाट। प्रहरीको एउटा चम्चे सिआइडी पनि भन्न लाग्यो। विविध कुराहरू यस्तो सङ्घर्ष हामीले झेल्यौँ र यो संस्था हामीले सुरुवात गर्दाखेरि यति दुःख कष्ट सह्यौँ कि हामीलाई चाहिँ काहीँ कोठा भाडा पनि पाउन गाह्रो भयो। अनि यहाँ पृथ्वी चोकमा हामी मेरै जेठ सासूको घरमा उहाँले भाडा लिनु भएन, एउटा टिनको छाना भएको छाप्रोमा हामीलाई यो संस्था सञ्चालन गर्न दिएको थियो। त्यो भएर त्यहाँबाट चाहिँ हामीले सुरुवात गऱ्यौँ। यसलाई चाहिँ प्राथमिकता दिने र राम्रोसँग काम गर्ने राम्रो नेतृत्व आयो भने अझै पनि सहजीकरण हुन्छ र जनताले पाउने सेवा पाउँछ। मैले पहिला भन्थेँ, हामीले प्रहरीलाई सेवा गर्ने होइन कि प्रहरीसँग हामीले सेवा लिने हो र प्रहरीलाई निमुखा जनतालाई चाहिँ कसैले दबाब गर्छ भने त्यसको अभिभावक बनेर हामीले काम गर्ने हो।
अधिराज्यभरका करिब करिब 200 320 जति सामुदायिक सेवा केन्द्रहरूबाट प्रतिनिधित्व गरी पोखरामा चाहिँ एउटा चाहिँ सामुदायिक सेवा केन्द्रको गोष्ठीको अवधारणा केन्द्रबाट भएको थियो। त्यसको व्यवस्थापनको जिम्मेवारी सामुदायिक सेवा केन्द्र पृथ्वीचोकले जिम्मेवारी पाएको थियो र त्यसलाई चाहिँ सहज रूपमा चाहिँ हामीले व्यवस्थापन गरेका थियौँ। जनचेतनामूलक कामको लागि रेडियो नेपालमा 15 मिनटको प्याकेज खरिद गरी रकम सङ्कलन गरी हामीले 15 मिनटको कार्य सम्पादन गरेका थियौँ। पोखरामा बढ्दै गरेको ट्राफिकलाई चाहिँ एउटा जनसमुदायमा चाहिँ चेतनामूलक काम गर्नुपर्छ, सचेतना दिनुपर्छ भन्ने उद्देश्यले सप्ताहव्यापी रूपमा चाहिँ ट्राफिक नियम सम्बन्धी सचेतनामूलक कार्यक्रम चाहिँ गरेर सम्पन्न गरिएको थियो। 2072 सालको भूकम्पमा थुप्रै नेपाल अधिराज्यभरि नै थुप्रै स्थानीय जनताहरूले चाहिँ समस्या परेको थियो। त्यति बेला चाहिँ हामीले यस्ता दुःख परेको बेला चाहिँ सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले नजिकै रहेको सिद्ध गाविस अनि त्यसपछि कालिका गाविस, यो अर्मलाको साइडतिरको चाहिँ झन्डै झन्डै हामी 20-25 घरलाई चाहिँ घरबारविहीन भएकाहरूलाई चाहिँ एउटा जस्ता पाता, त्यसपछि खाद्यान्न, त्यसपछि नगद सहित पनि हामीले चाहिँ अफिसमै बोलाएर चाहिँ सहयोग चाहिँ हामीले दिएका थियौँ। निवर्तमान अध्यक्ष जयराम अधिकारीको नेतृत्वमा मलाई चाहिँ जुन भवन मर्मत सम्भार गर्नको लागि चाहिँ एउटा संयोजकको भूमिका निर्वाह गर्ने अवसर प्राप्त भएको थियो। त्यो अवसरलाई पनि हामी झन्डै झन्डै स्थानीय लेभलबाट चाहिँ रकम सङ्कलन गरेर नगरपालिकाबाट रु 5 लाख रुपियाँ करिब चाहिँ सङ्कलन गरी भवन मर्मतको लागि चाहिँ त्यो जिम्मेवारी चाहिँ वहन गरिरहेको थियो।
हामीले हाम्रो कार्यकालमा पूर्वजहरूले अग्रजहरूले गर्नुभएको यो विकृति विसङ्गतिलाई न्यूनीकरण गर्ने कार्यक्रमहरूलाई पुनः निरन्तरता दिँदै नयाँ के कार्यक्रम गर्ने भनेर सोच गर्दाखेरि साथीहरूबिच छलफल हुँदा नेपालमा रहेका अन्य सामुदायिक सेवा केन्द्रहरूले पनि के कस्ता काम गरिरहेका त नि भन्ने हामीले एउटा जान्न जरुरी भएको ठानेर हामीले सामुदायिक अवलोकन भ्रमण गर्ने हामीले निर्णय गऱ्यौँ र हामी सबै कार्य समिति पदाधिकारीहरू, पूर्व अध्यक्षहरू लगायत सम्पूर्ण साथीहरू मिलेर हामीले पूर्वको यहाँ पोखराबाट पूर्वको नेपालको पूर्वको सामुदायिक प्रहरी सेवाहरू अवलोकन गऱ्यौँ। हामीले त्यो भ्रमण पश्चात फर्किएपछि हामीले पनि यस सामुदायिक सेवा केन्द्रमा सामुदायिक प्रहरी सेवा पृथ्वीचोकले पनि यही अवधारणा अगाडि सार्नुपर्छ भनेर हामीले छात्रवृत्तिको अवधारणा अगाडि सार्यौँ त्यति बेलादेखि। हस्त।
म अध्यक्ष भएको 74 साल साउनबाट र लगत्तै हाम्रो त्यो बेलामा चाहिँ लागु औषध नियन्त्रण महाअभियान भन्ने चाहिँ कार्यक्रम चलिरहेको थियो र त्यो कार्यक्रममा हामी निरन्तरता लादिरहेको थियौँ। हरेक वडा र हरेक टोल विकासहरूमा चाहिँ कार्यक्रमहरू प्रस्तुत गरिरहेको थियौँ। जुन पहिला एउटा सामुदायिक छात्रवृत्ति अक्षय कोष भन्ने एउटा कन्सेप्ट थियो, त्यो कन्सेप्ट अनुसार हामीले 2074 10 महिना तपाईँको चाहिँ 27 गतेको नियमित बैठकबाट अक्षय कोष स्थापना गर्ने भन्ने निर्णय गरी त्यसबाट हामीले चाहिँ सुरुवात गरी 6 लाख रुपियाँ अक्षय कोष स्थापना गरी 5जना सामुदायिक छात्रवृत्ति अक्षय कोषबाट 5जना एकदमै निम्न र जेहेन्दार विद्यार्थीहरूलाई चाहिँ पढाउने कार्य सुरु भयो। त्यसपछि जुन अघिल्लो पालादेखिको गरिरहेको सामुदायिक सम्बन्धी अध्ययन अवलोकन भ्रमण भन्ने कार्यक्रमहरूमा हामीले चाहिँ पश्चिमका सामुदायिक सेवा केन्द्रहरूसँग भेटघाट, अन्तर्क्रिया तथा अवलोकन कार्यक्रमहरू गऱ्यौँ र त्यो सँगसँगै हामीले आजीवन साधारण सदस्यहरू लगायत हामी इन्डियाको नैनीतालसम्म अध्ययन अवलोकन भ्रमणमा चाहिँ कार्यहरू गरियो। त्यस्तै यो सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पृथ्वीचोकको भवन अलिक जीर्ण भएको र लामो समयसम्म चाहिँ यसको मर्मत सम्भार नभएको हुनाले यसलाई चाहिँ विभिन्न टायल लगदेखि र हरेक कुराहरू चाहिँ मर्मत सम्भारको लागि 9 लाख बराबरको खर्च गरी यसलाई भवन मर्मत सम्भार चाहिँ कार्यक्रम सम्पन्न गरिएको थियो। त्यसै गरी यी कार्यहरू र अरू विविध सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा केन्द्रले गर्ने नियमित कार्यहरूलाई फलोअप गर्दै झन्डा झन्डै 150वटा कार्यक्रम गरिएको र एउटा चाहिँ 2074देखि 76सम्मको कार्यकालमा गरेको कार्यहरूको लागि चाहिँ एउटा 64औँ प्रहरी दिवसको उपलक्ष्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयबाट सामुदायिक सेवा केन्द्रले उत्कृष्ट कार्य गरेकोमा चाहिँ सम्मानित गर्ने चाहिँ जुन अवसर मिल्यो, यसको लागि गण्डकी प्रदेश प्रहरी कार्यालयलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
म सामुदायिक सेवा केन्द्र पृथ्वीचोकमा अध्यक्षको रूपमा निर्वाचित भएर आइसकेपछि दुर्गम क्षेत्रमा स्वास्थ्य शिविरका कार्यक्रमहरू आयोजना गर्नु थियो। मेरो कार्यकालमा पहिलो वर्ष काशीको बिरेठाटीमा स्वास्थ्य शिविर, निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम आयोजना गरियो भने दोस्रो वर्षमा गोर्खाको घ्याम्पेसलमा निःशुल्क स्वास्थ्य शिविर आयोजना गरियो। कोरोनाको महामारीले जनता आक्रान्त भइरहेको बेलामा नेपाल प्रहरीसँग पनि साझेदारी गर्दै सचेतनामूलक विभिन्न वृत्तचित्र तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरियो। सामुदायिक सेवा केन्द्र पृथ्वीचोकले गरेका विभिन्न कार्यक्रमहरूको अभिलेखन गर्ने सन्दर्भमा गत वर्षदेखि भित्तेपात्रो प्रकाशन गर्ने कार्य सुरुवात गरियो। समाजमा उत्कृष्ट कार्य गर्ने व्यक्तिहरूलाई सम्मान गर्ने उद्देश्यको साथ सामुदायिक वर्ष सेवा पुरस्कारको स्थापना गर्न अक्षय कोषको स्थापना गरिएको छ। सामुदायिक सेवा केन्द्र पृथ्वीचोकले गर्ने कार्यक्रमहरूलाई जनस्तरसम्म पुर्याउनको लागि वडास्तरीय समितिहरू गठन गरी कार्यलाई सरलता गरिएको छ। अग्रजहरूले स्थापना गर्नुभएको सामुदायिक छात्रवृत्ति कोषको रकममा वृद्धि गरी प्रदान गर्ने विद्यार्थीहरूको सङ्ख्या पनि वृद्धि गर्दै गइरहेको छ। प्रहरीसँग सहकार्य गर्दै सचेतनामूलक त्रिदिवसीय मास्क वितरण कार्यक्रम सम्पन्न गरियो। सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पृथ्वीचोकबाट गरिएका हरेक कार्यक्रमहरूमा सहयोग गर्नुहुने महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
अन्ततः जनता र प्रहरीबीचको दूरी घटाई आपसी समन्वयमा सभ्य र सुसंस्कृत समाजको निर्माण गर्न यस सेवा केन्द्रले अहम भूमिका निर्वाह गरिरहेको छ। यस संस्थाका पूर्व तथा बहालवाला पदाधिकारी र सदस्यहरू निस्वार्थ भावनाले सेवा गर्ने उदाहरणीय पात्र बन्नुभएको छ। संस्थालाई सहयोग गर्ने सबैजना समाज परिवर्तनको हिस्सा बन्नुभएको छ र सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र पृथ्वीचोक पोखरा देशमै सामुदायिक सेवाको एक उदाहरण संस्था समेत बनेको छ। जय सामुदायिक।